मेरो बाउले त्यत्रो खर्च गरेर तिमीलाई पुलिस बनाएर के काम?
लिउँ, ready, take camera,
roll,
action.
होइन, तेरो भाइले कुखुरा चोर्या हो र गोलीले हानेर कुखुरा मार्या हो र? मान्छेलाई गोली हानेको गोली, त्यो पनि मेरो पेस्तोलले। यही केसमा आखिर मेरो जागिर चिप्लिन्छ अनि खान्छस् यत्रो। भए पास नभए अभ्यास। मलाई त
कट। ठिक छ।
रोल,
एक्सन।
धेर नगर है, माइती गइदिन्छ अहिले।
हो र, त्यो दिन कहिले आउला भनेर म त प्रार्थना गरेर बसिरहेको थिएँ भनेर भन्न मिलेन। यो टिकटकको बसमा परेको आइमाई र स्वासीको बसमा परेको लोग्ने मान्छे कहिले सुध्रिँदैन भन्थे, हो रहेछ।
कट।
बोल त फेरि।
यो लक्ष्मी सरको आवाज पातल भएको होइन, तिम्रो नियत पातल भएको। भन त्यो को नकचारी।
हो, त्यस्तै नआछ न। ल, फेरि बोल त।
लक्ष्मी सरको आवाज पातल भएको होइन, तिम्रो नियत पातल भएको। भन को त्यो नकचारी।
यति त हो नि। यो अनै छ।
ल, पज मात्रै गर्नु पर्यो होइन।
न नकचारी।
ल लिउँ, टेक ल।
ल ल लिउँ। त्यही सेम सेम सुरुदेखि, सेम सुरुदेखि।
सुरुदेखि गर्नु।
ले।
Camera, action.
roll,
कुन चाहिँ आइमाई हो यो लक्ष्मी भनेको? मलाई झुक्याउनको लागि सर भनेर राख्यो होला होइन?
अरे शिव, हाम्रो डिएसपी साहबको नाम लक्ष्मी होइन भने?
डिएसपी साहब हो कि साहब नि हो? कल गर मेरो अगाडि।
ल ठिक छ, म तिम्रै अगाडि ह्यान्ड्सफ्रीमा कल गरिदिन्छु। ल को हो हेर, ल घन्टी गर।
हेलो।
होइन, यो लक्ष्मी सरको आवाज किन पातलो भएको?
लक्ष्मी सरको आवाज पातल भएको होइन, तिम्रो नियत पातल भएको। भन को त्यो नकचारी।
चरी त सरलाई थाहा होला नि, अब गाला त मोटै हो, नियत चाहिँ पातलो छ कि के हो थाहा छैन। होइन, यो लक्ष्मी सरले मलाई फसाउँछ फसाउँछ, यो स्वर चाहिँ बदलेर किन मर्यो होला? हे प्रभु, भए पास नभए अभ्यास।
कट। तिमीले किन छोडिदियौ?
ठिकै छ।
छोडाउनु भएन, छोड्दै छोडाइछैन कि, अनि मैले आफै छोडेँ।
ठिक ठिक छ, फेरि अर्को लिउँ।
यो सिनै लिइसकेको छौँ नि।
जुस दिएको छु, त्यही
जुस खाने बस।
नाम के अरे तिम्रो?
कमाएको पैसा खर्च गर्दा तिमीलाई के को टाउको दुखाइ?
समीप भेटुवाल। तिमी डाइरेक्टर हो आजको?
डाइरेक्टर हो रे तिमी?
तिमी डाइरेक्टर हो? कति वर्ष भयो भन त?
त्यो मेरो एक्लो भाइ त्यो मेरो एक्लो भाइ हो।
कति वर्ष भयो रे?
मैले कमाएको पैसा
8 वर्ष।
अनि तिम्रो त टुप्पी दुईटा रहेछ नि त हो।
कमाएको पैसा
उता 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 हेरेर भन्नु न, उहाँले सोधिरहेको उता हेर्ने अनि भन्ने। ल उता हेर।
त्यो मेरो एक्लो भाइ हो। मैले कमाएको पैसा
एकचोटि नाच्न आउँछ कि आउँदैन तिमीलाई?
खुरुक्क गरेर लुगा
यत्तिकै नाच्न मात्र।
आउँछ भने नाच्देऊ।
एकचोटि नाच्देऊ नि त, तिमीलाई म चक्लेटको व्यवस्था गर्छु अहिले।
अरू गुलियो केही खाने
नाच्देऊ। ए ए ए, फेरि नाच्देऊ, फेरि नाच्देऊ, फेरि नाच्देऊ, फेरि नाच्देऊ, एकचोटि फेरि यत्तिकै ल नाच्देऊ ल।
मैले कमाएको पैसा खर्च गर्दा तिमीलाई के को टाउको
यो के हो यो? यो त केटीवाला डान्स भइगयो नि।
तिमी केटा कि केटी?
केटावाला गरिदेऊ न, यो गरिदेऊ न।
केटा हो?
यो गरिदेऊ न।
फर्सी जस्तो भइसक्यो। अरू गुलियो सुलियो केही खाने होइन, करेलाको जुस बनाइदिएको छु, त्यही गरेर खाने बस्ने। त्यो मेरो एक्लो भाइ हो। त्यो मेरो एक्लो भाइ हो। मैले कमाएको पैसा खर्च गर्दा तिमीलाई के को टाउको दुखाइ? खुरुक्क गरेर
तिमी काखमा बस, म खिच्छु है।
खुरुक्क गरेर लुगा फेर, मोटा र फर्सी जस्तो भइसक्यो। अरू गुलियो सुलियो केही खाने होइन।
खिच्यो अहिले?
उसले खिचिसक्यो, सर्टै खिचिसक्यो उसले।
हल्का त्यो मोटा।
अनि बाबु के अरे, के भेटुवाल रे? यहाँ यतापट्टि आऊ।
के रे नाम रे?
यतापट्टि आऊ।
यतापट्टि गइदेऊ रे ल।
उभियो उभियो, के अरे भेटुवाल, तिमी केटा कि केटी रे? ए, भन त।
मेरो एक्लो भाइ हो।
केटा
मैले कमाएको पैसा खर्च गर्दा तिमीलाई के टाउको दुखाइ?
तिमी
केटा कि केटी?
मोटाएर
केटा हो?
के प्रमाण छ? प्रमाण के छ?
मोटाएर फर्सी जस्तो।
प्रमाण के छ?
मोटा र फर्सी जस्तो।
तिमी केटा भनेर।
अरू मिठाई
देखाइदेऊ एकचोटि, के प्रमाण छ देखाइदेऊ।
करेलाको जुस बनाइदिएको छु।
तिमी केटा भन्ने के प्रमाण छ देखाइदेऊ रे ल।
ल फेरि एकचोटि भन्नु।
चाक हल्लाउनु मात्र आउँछ?
मैले कमाएको पैसा खर्च गर्दा तिम्रो के टाउको?
बर्बाद भइगयो नि।
खुरुक्क गरेर लुगा फेर, मोटा र फर्सी जस्तो भइसक्यो।
अब कसलाई भन्नु?
के भयो?
यो भाइले लायो अरे, अनि यो भाइ अलि रिसाइरहेको छ, किनभने नयाँ रहेछ भाइ होइन, थाहा भएन, ऊ नगर नरिसाउ, यस्तो हो सुटिङमा भनेर सम्झाएर।
बाबु ओ यार त के भयो भन्दा?
होइन, अगाडि है यहाँ लड्यो, यहाँ लागेर लड्नु पर्छ नि त है, यहाँ लागेर लड्नु पर्छ नि त है।
कहाँ लगाएर?
अनि लड्नुपर्ने नाटक गर्दाखेरि अगाडि यहाँ झुकेर यहाँ लाग्यो नि त है, तपाईँले यहाँ लाग्यो, अब अर्को पालि राम्रो गर्ने त नलाग्ने गर्ने, अलि दुखिन्छ नि मुखमा त।
ए।
अनि अब मुन्ती जस्तो होइन नि मुखमा त, अनि घाउसाउ भइदियो भने त्यसपछि अर्को पालि राम्रो गर्नु भनेको, अनि अर्को पालि पनि त्यही गरेँ है। अनि अर्को पालि ल ल भाइ ठिकै छ सरी पनि भनेन, अनि त्यस्तो हुन्छ भाइ, त्यस्तो हुन्छ मात्र भन्नु भयो, त्यस्तो हुन्छ त्यस्तो हुन्छ मात्र भन्नुभयो क्या।
त्यो गर्ने मान्छेको होइन, त्यो गर्ने मान्छे को?
ओ उहाँ हो।
हाम्रो यहाँ सुरेश हुनुहुन्छ। के यसमा बारेमा के भनाइ के छ?
यो भाइ नयाँ हो, यसलाई मैले भनेको छु बाबु यस्तो हुन्छ होइन, यस्तो लाग्छ, घाउ लाग्छ, चोट लाग्छ, रगत आउँछ, फाइटमा जे जे पनि हुन्छ होइन। अब त्यो आफूले आफै कन्ट्रोल गर्ने हो बाबु। यस्तो भनिरहेको छ कि अब नयाँ रहेछ भाइ, अब माइन्ड नगर होइन है, यस्तो भन्दा अब क्यार क्यार गर्नुहुन्छ, बस्ने बेला बस बाबु, नबस्ने बेला जाऊ भनेर।
अनि भाइ के छ यसमा भनाइ?
हजुर,
यसमा भनाइ के छ? उहाँले त्यो भन्नुभयो।
अब ठुलो मान्छे बन्छ त नि के हो, अब ठुलो मान्छे भयो भन्दैमा धेरै ठुलो मान्छे त बन्न मिलेन नि।
म एउटा कुरो भन्छु तिमीलाई है, एउटा कुरो भन्छु है। फिल्ममा होइन सुटिङ गर्दाखेरि जस्तै होइन, धुम वान तिमीले हेऱ्यौ? हेऱ्यौ? धुम वान भन्ने फिल्ममा मेरो घुँडाको होइन यो गुदीका छ
होइन, त्यस्तो त मेरो नि कति भएको छ, अब मुखै फुट्ने भएको छ, नाक फुट्ने भएको छ, अनि त्यस्तोमा त अलि हाँसेर भन्नुपर्छ नि त नि, झन् थर्काउनु हुन्छ त नि, के हो त नि।
एक्सिडेन्टली। त्यसमा रिसाउनु हुन्न। ए सही, त्यो चाहिँ ए उल्टो थर्कायो ए हो र।
अलि हाँसेर भन्नुपर्छ नि त।
सिनेमेटोग्राफीको हिसाबमा हेर्ने हो भने सिधैतिर गल्ती देखिन्छ। किन भन्छ भने यसले ल यो नयाँ छ, मलाई थाहा छैन, गल्ती गरिरहेको छ, मैले अघिदेखि थाहा पाएको यो छिक्रै गल्ती फिल्ममा लाग्छ।
गोबर गणेशको सुटिङमा हल्का लफडा परिरहेको छ। एउटा फाइट गर्दा गर्दै एउटा फाइटर भाइलाई चाहिँ लागेछ हाम्रो सुरेशजीले। मैले त कहिले पनि लगाउँदिनँ, म एकदम कन्ट्रोल हान्ने मान्छे हो होइन। अनि हाम्रो सुरेशजी र एकजना भाइको लफडा परिरहेछ। अघि फाइट नै पऱ्यो, तर मैले खिच्न भ्याइनँ त्यो चाहिँ। अरू के के हुन्छ म देखाउँदै जानेछु।
तपाईँ यसरी नै हाँसेर बोल्यो भए म रिसाउँदैन नि।
ल नरिसाउ, ल ल ल ल भाइ, ल ल ल भाइ, ल है, नरिसाउ ल, यस्तो हुन्छ ल, मैले सबै सिकाइदिन्छु तिमीलाई, यस्तो हुन्छ ल, नरिसाउ है, ल है ल।
ल सुरेश हाँसेर भनिदेऊ, हाँसेर भनिदेऊ भाइ। ओइ भाइ यहाँ हाँस, अब कोही हाँसा दियो त तँलाई।
त्यो अस्ति हामीले उसमा नन्दी फिल्ममा होइन, एउटाको यो ढाडे अब हस्पिटल लिएर जानु पऱ्यो।
फाइटमा कहिले यस्तो हुन्छ।
अब प्रदीपले र मैले अब उसलाई हस्पिटल लिएर गएर सबै गरेर औषधि उपचार गरेर ल्यायौँ क्या। अब ऊ पनि के गरेर घाइते भयो त हामीले लिएर जान्छौँ बाबा, हामीले चाहिँ भएर हामी त्यतिकै छोड्दैनौँ नि होइन।
अनि भाइ सुन है, यो मान्छे सुरेश भन्ने मान्छे होइन, यो फिल्म यो गोबर गणेश भन्ने युनिटकै सबैभन्दा एकदम उमेरमा सबैभन्दा सिनियर पनि साथी पनि होला होइन, एउटा अनि सबभन्दा राम्रो मान्छे पनि उयो।
होला,
अनुहार राम्रो भने फेरि एकदम व्यवहार राम्रो, अनुहार नै राम्रो छ, हिरै छ, अनुहार नै राम्रो छ, अनुहार नै राम्रो छ।
अनुहार त राम्रो छैन, अनुहार त राम्रो।
ल त्यो फेरि हात मिलाउ त हो।
ल बाबु, ल ल है,
ठुलो मान्छे
ल
अब यस्तो माइन्ड।
मस्त।
परिन भाइ सिकाउनु भने यस्तो यस्तो है, नमस्ते, म सुरेश कुमार,
सिन गरिरहेको छु, गोबर गणेशको सिन हुँदैछ होइन त।
गोबर गणेशको सिन हुँदैछ। हजुर,
अब हाम्रो यहाँ खोलामा फाइट पर्दैछ सबैजनाको।
अब सबजना माछा बन्न लागेको छ।
यहाँ अहिले माछा मार्नुपर्छ,
को को घाइते हुन्छ नि के हुन्छ पछि थाहा हुन्छ।
पछि हामीलाई मोबाइल दिनु।
होइन यिनीहरू के खेलिरहेको थियो कि। ए ल पुन्टे म सुटिङ गर्नु गएँ है, सिद्धिएसक्यो, छोडिदियो त्यो प्लास्टिक अब बिस्कुट सिद्धियो। यता यता आएर भन्छु, यता छिटो छिटो पर्ख, आउनु यसपछि ल्याइन्छ। यसलाई भोक लागेको छ क्या, एउटा बिस्कुटले पनि पुगेन यसलाई। पख, म तल लिएर जान्छु अर्को बिस्कुट है। पुन्टे। पुन्टे, आइज आइज। ओइ साला चित्तर्छस्। ओइ ओइ नगर, आइज उफ्री। ओइ साला नचिथर्न यार। या आइज ओइ पुन्टे। नटोकै साला फेरि। ओइ साला फेरि मुख नआइज फेरि। त्यो गाला पड्काइदिउँ तेरो, हँ? त्यो गाला पड्काइदिउँ पड्काइदिउँ पड्काइदिउँ, हँ?
भन।